पूर्ण रुग्ण उद्योगहरूलाई सहज रूपमा बहिर्गमनका लागि आवश्यक स्पष्ट नीतिगत तथा कानुनी व्यवस्थाका लागि सिफारिस गर्न पीडित उद्यमीहरूले सरकारलाई गुहारिरहेका छन्। तर सरकारको कानमा बतासै चल्न सकेन। कतिपय उद्योगहरू द्वन्द्वकालबाटै बन्द रहेका छन्। सरकारकै लगानी रहेका उद्योग समेत द्वन्द्वकालको शिकार बनेका छन् भने निजी क्षेत्रका उद्योग प्रतिष्ठानको त कुरै भएन।
माओवादी जनयुद्धले थेलथेलो बनेका नेपालको उद्योग क्षेत्र तङ्ग्रिन पनि पाएको थिएन कि कोभिड-19को शिकार हुन पुगेको छ। यस्तोमा सरकारले देशका रुग्ण उद्योगको अवस्था र समाधानका उपाय पहिचान गरी प्रतिवेदन तयार गर्न एउटा समिति नै गठन गरेको थियो। तर सरकारले गठन गरेको यस्तो समितिप्रति भने उद्योगी व्यवसायीहरूको विमति रहेको पाइएको छ। सरकारी निर्णयलाई ठाडै अस्वीकार नगरे पनि उनीहरूले रुग्ण उद्योग सम्बन्धी समस्या समाधान गर्न सरकारले गठन गरेको समिति खारेज गरेर औद्योगिक व्यवसाय ऐन 2076 भएको व्यवस्था अनुसार अधिकार सम्पन्न र उच्च स्तरीय स्थायी प्रकृतिको समिति गठन गरी स्थायी समाधान खोज्नुपर्ने बताउँदै आएका छन्। कतिपय उद्योगहरू द्वन्द्वकालबाटै बन्द रहेका छन्। सरकारकै लगानी रहेका उद्योग समेत द्वन्द्वकालको शिकार बनेका छन् भने निजी क्षेत्रका उद्योग प्रतिष्ठानको त कुरै भएन। त्यसमाथि प्रविधिमा भएको विकासका कारण आफूलाई प्रतिस्थापना गर्न नसकेर रुग्ण बनेका उद्योगको संख्या पनि कम छैन। तर प्रभावित उद्यमीहरूले सरकारले सहज वातावरण तयार गरिदियोस् भनेर निरन्तर गरेको अनुरोधको समेत कुनै सुनवाई भएको पाइँदैन। पीडित उद्यमीहरूले सरकारवाला सरकारी निकायसँगको हरेक भेटमा रुग्ण उद्योगको पहिचान, वर्गीकरण, सुविधा, सहुलियत तथा छुट र संस्थागत व्यवस्थाको लागि स्थायी संयन्त्र आवश्यक रहेको भन्दै आए पनि त्यसको कुनै सुनवाई नभएको गुनासो गर्दै आएका छन्। पुनः रुग्ण उद्योगहरूलाई सहज रूपमा बहिर्गमनको लागि आवश्यक स्पष्ट नीतिगत तथा कानुनी व्यवस्थाको लागि सिफारिस गर्न पीडित उद्यमीहरूले सरकारलाई गुहारिरहेका छन्। उनीहरू सरकारले ल्याउने नीतिले रुग्ण अवस्थामा पुगेर हाल सञ्चालनमा नरहेका र भविष्यमा समेत सञ्चालन हुने सम्भावना नभएका उद्योग व्यवसायलाई ऋणबाट मुक्त गर्नको लागि नेपाल राष्ट्र बैंकको भूमिकालाई पनि समेट्ने खालको हुनुपर्ने उनीहरूको भनाइरहेको छ। हुन त नेपाल राष्ट्र बैंकले यसअघि नै रुग्ण उद्योगका सम्बन्धमा वित्तीय क्षेत्रबाट हुन सक्ने सुविधा सम्बन्धी कार्यविधि 2070 जारी गरिसकेको हो। तर पीडित उद्यमीहरूले राष्ट्र बैंकबाट जारी उक्त कार्यविधिलाई समय अनुकूल परिमार्जन गर्नुपर्ने बताउँदै आएका छन्। यसअघि नै सरकारले गठन गरेको रुग्ण उद्योग पुनरुत्थान उच्च स्तरीय कार्यदलको प्रतिवेदन 2068ले विभिन्न 10वटा उद्योगहरूलाई रुग्ण उद्योगको रूपमा सिफारिस गरेको थियो। सरकारले कार्यदलले गरेको सिफारिस अनुसार नै 10वटा उद्योगलाई रुग्ण उद्योग घोषणा गर्दै राजपत्रमा समेत प्रकाशित गरेकाले सोही अनुसार सरकारको नीति आउनु पर्नेमा त्यसो हुन नसकेको उनीहरूको गुनासो रहेको छ। रुग्ण उद्योगको पुनरुत्थानको लागि सरकारले आवश्यक मेसिन, प्लान्ट, पाटपूर्जा, कच्चा पदार्थ, अन्य औजार र उपकरण खरिद वा आयातमा आंशिक वा पूर्ण रूपमा महसुल, शुल्क वा राजस्व छुट दिनुपर्ने व्यवसायीहरूको माग रहेको छ। यसका लागि पनि सूक्ष्म विश्लेषणसहित आवश्यक नीतिगत व्यवस्था सिफारिस गर्न उद्योगीहरूको प्रतिनिधि संस्था नेपाल उद्योग परिसंघले सरकारसँग अनुरोध गर्दै आएको छ।